पैया गुडा लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडा लाग्या अब सुसान लाग्या नेपालका डाँडा खोला अब
सुरुमा हाम्रो 48वटा टनेलबाट सुरुवात भएको हो र हाल हामीसँग 120वटा जति छन्।
हजुर।
भाडा मात्रै बचेर हुँदैन, त्यहाँ यहाँ जति हाम्रो उत्पादन भएको थियो यसलाई बजारीकरण गर्नको लागि अछाममा थिएन। गोलभेडा खेती गरेँ मैले वार्षिक 10 लाख कमाएँ भन्ने खालको त्यो पनि छ, तर भने जस्तो सजिलो चाहिँ जुनैसुकै पनि कृषि खेती गर्न सजिलो छैन।
बेलायती साबुन जसो बन्चौरको रिठो जिउडालपन क्या मिल्याको बोली कस्तो मिठो म त राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा, राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा।
आधुनिक कृषि हाम्रो खोज। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ कृषि सूचना र जुनेली अनलाइन टिभीको नियमित प्रस्तुति कृषक कथामा र कृषक कथाको साथमा छु म दिपेश सेनाई। दर्शकबिन, आज हामी अछामदेखि भक्तपुरको छालिङमा आएर करिब 35 रोपनीमा आफ्नो व्यावसायिक रूपमा कृषि खेती गर्दै आउनुभएका गोपाल बोगटी र उहाँको टिमसँग विशेष कुराकानी गर्नेछौँ। उहाँको टिमले कृषि क्षेत्रमा करिब 35 रोपनीमा गरिरहनु भएको व्यवसायको बारेमा आज हामी तपाईहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ। दर्शकवृन्द, अब हामी उहाँको फर्ममा कुराकानी गर्नतर्फ लाग्दैछौँ। आउनुहोस्। स्वागत छ तपाईँलाई कृषक कथामा।
ए धन्यवाद यो कृषि सूचना नेटवर्कलाई।
सुरुमा हामी परिचयबाटै जाउँ न थोरै।
ए हुन्छ, नमस्ते, म गोपाल बोगटी, मेरो घर अछाम, साफेबगर नगरपालिका वार्ड नम्बर 10 घुङ्गरकोट।
अच्छा, हजुर
हाल भक्तपुरको चाँगुनारायण नगरपालिका वार्ड नम्बर 5 छालिङमा हामी बसिरहेका छौँ।
हजुर। तपाईँ यो कृषि व्यवसाय सुरु गर्नुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
हामी कृषि व्यवसाय सञ्चालन गर्नुभन्दा पहिले काठमाडौँमा जागिरको सिलसिलामा थियौँ। त्यसपछि जागिरको सँगसँगै किराना व्यवसाय गरेका थियौँ।
हजुर।
किराना व्यवसाय गर्दाखेरि त्यति राम्रो भएन कि भन्ने हिसाबले हामी त्यसपछि कृषिप्रति आकर्षित भएका हौँ। कि
कतिजना हुनुहुन्थ्यो किराना गर्दा चाहिँ तपाईँहरू?
किराना गर्दा हामी 3जना
तिनजना हुनुहुन्थ्यो। तपाईँहरू त्यही तिनैजनाको टोली चाहिँ कृषिमा आउनुभएको हो?
होइन, हामी त्यो 3जना प्लस अर्को 9जना गरेर 11जना हामी कृषि टोलीमा आएको हो अहिले।
एकैचोटि 11जनाले कृषि गर्ने सोच चाहिँ सुरुमा पहिला कसको आएको थियो?
होइन, सोच सुरुमै हामी कि म कृषिको विद्यार्थी पनि हो। अर्को कुरो मैले यो हेल्भेटास नेपाल भन्ने एउटा आइएनजिओमा पहिले 5 वर्ष जति कृषि सम्बन्धी नै काम गरेको थिएँ।
हजुर
त्यो काम गर्दाखेरि हामीले पहाडतिर अथवा अछामतिर यस्तो ठुलो मासमा गर्दाखेरि मार्केट त्यति थिएन।
हजुर
मार्केट नहुँदा हामीले जागिरकै सिलसिलामा मैले त्यहाँ गरेँ।
हजुर
त्यसपछि काठमाडौँ आइसकेपछि होइन, अब यहाँको मार्केट पनि ठुलो देखियो।
हजुर
ठुलो देखिसकेपछि हामी 10-11 जनाकै टोली कृषि पेसामा आकर्षित भएका हौँ।
हजुर। सुरुमा तपाईँले कतिवटा टनलबाट चाहिँ सुरु गर्नुभयो?
सुरुमा हाम्रो 48वटा टनेलबाट सुरुवात भएको हो र हाल हामीसँग 120वटा जति छन् र बाँकीका दिनमा पनि हामी बढाउने योजनामा छौँ।
हजुर। कति रोपनी छ अहिले हामीसँग यहाँ?
हाम्रो 35 रोपनी छ अहिले।
35 रोपनी छ। वार्षिक कति चाहिँ भाडा तिर्नुपर्छ तपाईँहरूले?
वार्षिक हामीले 7 लाख रुपियाँ तिर्नुपर्छ भाडा।
7 लाख रुपियाँ तिर्नुहुन्छ।
हजुर,
कति फाइदा हुँदो रहेछ?
उसरी हेर्ने हो भने अरू व्यवसायभन्दा कृषि व्यवसायमा तुलनात्मक हिसाबले अलि बढी नै फाइदा छ। किन भन्दा हामीले 40-50 लाख रुपियाँमा कुनै व्यवसाय सञ्चालन गऱ्यौँ अथवा हार्डवेयर नै, कस्मेटिक पसल, होटेल नै सञ्चालन गऱ्यौँ भने यसले तपाईँको 40-50 लाख उठाउन केही 2-4 वर्ष 3-4 वर्ष लाग्छ भने 40-50 लाख उठाउनको लागि कृषि व्यवसायले 6 महिनामै उठाइदिन्छ। यो
तपाईँहरूको चाहिँ लगानी चाहिँ कति समयमा उठ्यो?
हाम्रो लगानी 6 महिना अथवा 1 वर्षमा सबै लगानी हामीले उठाएर हामी यो अब प्लसमा हो दोस्रो वर्ष हो।
अहिले प्लसमा हुनुहुन्छ। तपाईँले जुन अहिले व्यवसाय काठमाडौँमा गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो अछाममा चाहिँ व्यवसाय सुरु गरौँ, अछाममा केही गरौँ भन्ने सोच पनि आएको थियो होला नि त।
हो, वास्तविक रूपमा किन भन्दा मैले यत्रो भोल्युममा यहाँ 35 रोपनी जग्गामा हामीले तरकारी खेती गरिरहेका छौँ।
हजुर।
यो 35 रोपनी जग्गा त अछाममा पनि पाइन्थ्यो र हाम्रै पनि थियो, सहुलियत दरमा पनि पाइन्थ्यो होला।
अझ सहुलियत दरमा पनि पाइन्थ्यो होला।
तर यो भाडा हाम्रो 7 लाख रुपियाँ वार्षिक बच्यो अछाममा गरेको भए, तर भाडा मात्रै बचेर हुँदैन, त्यहाँ यहाँ जति हाम्रो उत्पादन भएको थियो यसलाई बजारीकरण गर्नको लागि अछाममा थिएन।
हजुर।
त्यो भएका कारणले गर्दा हामी भक्तपुर अथवा यो काठमाडौँतिर नै सेन्ट्रलाइज भएका थियौँ।
अहिले चाहिँ बजार कस्तो छ त यहाँ त्यसो?
अहिले बजार चाहिँ ठिकै छ, राम्रै छ, तर गोलभेडाको भाव पोहोरको भन्दा योपालि अत्यन्तै गिरावट भएको छ।
हजुर। हजुर।
अहिलेलाई अब बजार त्यति राम्रो पनि भन्न मिल्ने अवस्था छैन, नराम्रो पनि छैन, ठिकै ठिकै खालको।
नेपाली टमाटरले बजार धानेको छ?
नेपाली बजारले तपाईँको टमाटर धानेको छैन, किन भन्दा अब यो बजारीकरणमा पनि थुप्रै माफियाहरू जुन हुन्छन् यिनीहरूले, बिचौलियाहरू, यिनीहरूका कारणले गर्दा नेपाली टमाटरको रेट तल, भारतीय टमाटरको रेट माथि गरेर राख्ने खालको प्रविधि चाहिँ एकदम बढी छ कि।
हजुर। हजुर। बिचौलिया भनौँ। हजुर। यसलाई रोकथाम गर्न चाहिँ के गर्नु पर्ला सरकारले चाहिँ?
यो राज्यले नै नेपालमा जति पनि तरकारी खेती गर्ने युवाहरू छन्, जति पनि व्यवसायीहरू छन्, यिनीहरूलाई नै अलिकति प्रमोट गरेर लैजाने, बाहिरबाट आएको वस्तुहरूलाई अलि रोकावट गर्ने र यहाँको उत्पादनहरूलाई अलि बढाएर लैजाने गर्नुपर्ने हुन्छ।
हजुर। सुरुमा तपाईँ कृषि प्राविधिक पनि हुनुभयो, पछि अहिले खेती पनि गर्दै हुनुहुन्छ आफै।
हजुर।
सरसर्ती सामान्य रूपमा किसानले बुझ्ने गरी भन्दाखेरि टमाटर खेतीमा चाहिँ आइपर्ने समस्याहरू चाहिँ के के छन्?
ए टमाटर खेतीमा विशेष गरी आइपर्ने भनेको लेट ब्लाइट र अर्ली ब्लाइट हो।
हजुर।
यो भनेको जब मौसमहरू फेरबदल हुन्छन् नि, मौसमहरू फेरबदल हुने बेलामा यो अर्ली ब्लाइट भन्ने अथवा लेट ब्लाइट भन्ने डडुवा यसले अत्यन्त आक्रमण गर्छ।
हजुर।
त्योभन्दा पहिले नै हामीले म्याङ्गोजेप विषादीहरू अथवा ढुसीनाशक विषादीहरू मौसमको प्रकृति हेरेर स्प्रे गर्नुपर्ने हुन्छ कि यसको लागि।
हजुर।
यति गऱ्यौँ भने जे होस् टमाटर खेतीका लागि ठिकै ठिकै खालको हुन्छ यो।
जस्तो कि अब टमाटर खेती गर्दै गर्दाखेरि यो टमाटरको जातहरूको पनि कुरा आउँछ। अहिले हामीसँग कुन जातको टमाटर छ?
टमाटरको विशेष गरी अहिले टनेलाभित्र लगाउने भनेको सिर्जना जात हो।
सिर्जना जात।
विभिन्न कम्पनीहरू जस्तै सर्वश्रेष्ठहरू, नक्की सिडहरू, गोर्खा सिडहरू हुन्छन्, यिनीहरूले तपाईँको सिर्जना जातको गोलभेडालाई टनेलभित्र लगाउने भनेर लगाएको छन्। हामीसँग भएको यो जति पनि टमाटर छ सबै सिर्जना जातकै टमाटर हो।
हजुर। आम्दानीको हिसाब गर्ने हो भने पनि सिर्जना जातबाट अलिकति बढी नै हुन्छ।
हो, आम्दानीको हिसाबले अरू जात, अरू के अरे भेराइटीहरूभन्दा सिर्जना जातले अलि डबल नै आम्दानी गर्ने हुन्छ। किन भन्दा यो रोग किरा अनि त्यसपछि वातावरण यो सहनशीलता भएको जात हो कि।
भनेपछि धेरैजनाले अब सफलता प्राप्त गर्नको लागि चाहिँ सिर्जना जातको टमाटरलाई चाहिँ रोज्नु हुँदाखेरि अझ राम्रो हुन्छ।
हो, धेरै किसानहरूले टनेला खेतीभित्र गर्छन् भने, बर्खे खेती गर्छन् भने सबै साथीभाइहरू, सबै किसानहरूले जुनसुकै कम्पनीको पनि सिर्जना जात नै लगाउँदा उपयुक्त हुन्छ।
हजुर। सुरुमा नि तपाईँले सिर्जना जातकैबाट सुरु गर्नुभएको?
हामीले अब सुरुमा पनि सिर्जना हो, अहिले पनि सिर्जना हो। अब आगामी दिनमा हामीले इम्प्रुभ सिर्जना भन्ने लगाउने योजना गरिरहेका छौँ।
हजुर। यो तपाईँले अहिले भन्दै गर्नुभएको यो कस्तो खालको जातको?
यो इम्प्रुभ सिर्जना भनेको सिर्जना र भन्दा अलि राम्रो खालको, किन भन्दा सिर्जना वर्ष वर्ष सिर्जना सिर्जना लगाउँदा लगाउँदै रोग किराहरूले पनि त्यसलाई पचाइसकेका हुन्छन् र त्यो रोग किराहरूलाई पनि सहन सक्ने जात जुन हुन्छ नि त्यो अहिले नखु सिडले निकालेको छ, अरू सिडहरूले पनि निकालेका छन्।
हजुर।
त्यो भनेको इम्प्रुभ सिर्जना। आगामी दिनहरूमा हामी इम्प्रुभ सिर्जना नै लगाउने विचार गरिरहेका छौँ।
जो सिर्जना उत्पादन गरिरहेको ठाउँमा त्यो लगाउँदाखेरि राम्रो हुन्छ।
राम्रो हुन्छ, अत्यन्तै राम्रो हुन्छ त्यो।
सामान्यतया एउटा टमाटरको बोट जुन हुन्छ त्यसले कति चाहिँ उत्पादन दिन सक्छ?
सामान्यतया त्यसको मल जल र त्यसको रेखदेखले गर्दाखेरि हुन्छ, तर सामान्यतया एउटा बोटले दिनुपर्ने त 10 केजी हो।
10 केजी।
अझै त्यसलाई तपाईँको हामीले अहिले असार साउनतिरमा फेरि यसलाई जुन बेला हामी लगाउने बेलामा जति मल दिएका थियौँ, जति जल दिएका थियौँ नि, त्यति नै मल जल तपाईँको यो अहिले टप ड्रेसिङ गऱ्यो भने फेरि यसले 10 देखि 20 पनि दिन्छ।
हजुर।
यदि त्यति पनि गर्न सकेन भने यसको क्षमता भनेको 10 केजी, एउटा स्वस्थ बोटले दिन भनेको 10 केजी
स्वस्थ बोटले भनेपछि 10 केजी चाहिँ उत्पादन दिन सक्छ।
दिन्छ।
सरल भाषामा भनिदिनुहोस् कि सामान्य हिसाबले सम्पूर्ण किसानहरूले बुझ्ने गरी ठ्याक्कै अनुदान भनेको चाहिँ के रहेछ?
अनुदान भनेको राज्य पक्षबाट किसानलाई के सबै चिज जस्तै मल, बिउ, ट्र्याक्टरहरू होइन, अथवा कुनै पैसाहरू आधी पैसा आफैले हालेर आधी दिएर अथवा पुरै पैसा दिएर एउटा किसानहरूलाई हामीले यति सहयोग गरेका छौँ र तपाईँहरू पनि लाग्नुहोस् भन्ने हिसाबले प्रमोट गर्ने कुरा हो। तर अहिलेसम्म हामीमा त्यो केही पनि आएको छैन।
जस्तो कि सरकारले किसानलाई अनुदान दिनु ठिक हो कि होइन? अब सरकारले चाहिँ बरु सहुलियत दरमा ऋण दिएर बरु ब्याज चाहिँ मिना गर्नु ठिक हो?
सरकारले मलाई अनुदान भन्दा तपाईँले भनेको कुरा सहुलियत रूपमा ब्याज दिएर ब्याजको प्रोसेसिङ जुन हुन्छ नि त्यो कुरो सहज बनाइदिएको भए अत्यन्त राम्रो हुन्थ्यो। किन भन्दाखेरि यो सरकारी पक्षहरूको जुन नीति नियम कानुन जुन छ नि, यतातिर धाउँदा धाउँदै तपाईँको साँच्चीकै वास्तविक किसानले त्यो परि लाग्ने हो भने यता बारी पनि सखाप हुन्छ, उता तपाईँको ऋण पनि सखाप भएर अनि चौपाट फर्किन्छ कि।
एकदम एकदम। अब अनुदान लिन जाँदा जाँदै अब यता खेतीको पनि हेर्न पर्ने भयो।
अनुदान लिन तपाईँको आइजा भन्छ, कहिले केही डकुमेन्ट भन्छ, कहिले केही डकुमेन्ट भन्छ, अनि फलानु ब्याङ्कमा जान्छ भन्छ, उसले डकुमेन्ट नै पुगेन भन्छ। त्यहाँ जाँदा जाँदा 1-2 महिना गइहाल्छ, 1-2 महिनासम्म यहाँ बाली पनि चट भइसक्छ। एक दिन बाली छोड्यो भने तपाईँको यो टमाटर खेतीमा त के हुन्छ भन्दा एक दिन मात्रै हामीले छोड्यौँ भने पछिल्लो दिन गयो भने लेट ब्लाइटले त्यस्तो खालको सुइटेबल इन्भाइरोमेन्ट पाउन बित्तिकै पुरै सखाप पारिसक्छ कि।
भनेपछि त व्यवसायमा त कन्टिन्यू गर्नु पर्यो नि त।
हो, व्यवसायलाई त एकदम कन्टिन्यू दिनु पर्यो।
अब किसानलाई अब यता जाऊ उता जाऊ भन्नुभन्दा पनि ठ्याक्क यसरी चाहिँ आउनुहोस्, यसो गर्नुहोस् भनेर सहज तरिका दिनुभयो भने चाहिँ अझै राम्रो हुन्थ्यो होइन?
हो हो भनेर टक्क सहज हो। किसानलाई तपाईँको यो यो डकुमेन्ट ल्याएर आउनुहोस्, यहाँ यहाँ यस्तो गर्नुहोस् भन्ने खालको उहाँहरूले ब्याङ्किङ प्रोसेसमा पनि फलानु ब्याङ्कमा जानुहोस्, यो गरेर आउनुहोस् भन्ने खालको उहाँहरूले भनिदियो भने किसानहरू, म मात्रै होइन सबै किसानहरूलाई चाहिँ सहजै हुन्छ होला।
अब तपाईँको पछिल्ला दिनमा आउने दिनहरूमा योजना चाहिँ के छ?
हाम्रो पछिल्लो दिनमा हामीले करिब 35 रोपनी जति जग्गामा लिजमा लगेर काम गरिरहेका छौँ।
हजुर।
अब योभन्दा करिब करिब 35 भनिसकेपछि हामीलाई 5 लाख बराबरको कम्पोस्ट मल चाहिन्छ। 5 लाख बराबरको कम्पोस्ट मल चाहिसकेपछि आगामी दिनहरूमा हाम्रो योजना भनेको 10वटा जति गाई पाल्ने। 10वटा जति गाई पाल्यो भने यो 35 रोपनी जग्गालाई कम्पोस्ट मल उसले भरिपूर्ण गर्छ। अनि त्यो गाईको दुध पनि हामीले बेच्न पायौँ र गाईको मल पनि यसै खेतमा प्रयोग गर्न पायौँ र हाम्रो अनि 5 लाख रुपियाँ हामीले अरूलाई दिनुपर्ने जुन थियो नि त्यो पनि बच्यो र गाई पनि हाम्रो जिन्सी सम्पत्ति भयो भन्ने हिसाबले हाम्रो आगामी योजना चाहिँ त्यो छ विषय।
हजुर। एकदम। आगामी योजना हजुरको त्यो छ। जस्तो कि अहिले पछिल्लो समयमा चाहिँ धेरैजना किसानहरूले चाहिँ युट्युब हेरेरै, जस्तो कि युट्युबमा अहिले धेरै थरीका भिडियोहरू पाइन्छ, युट्युबमा हेरेर मासिक वार्षिक यति कमाइन्छ, यति लाख कमाइन्छ भन्ने कुरा छ। के वास्तवमा जस्तो कि मानव एउटा किसानले 5 लाख रुपियाँ खर्च गरेर गोलभेडा खेती सुरु गर्नुभयो, उहाँको मासिक अथवा वार्षिक कमाइ चाहिँ कति होला?
होइन, अहिले युट्युब आतङ्कहरू पनि धेरै छन्। तपाईँको युट्युब आतङ्क गर्दाखेरि कुखुरा पाल्यो, मैले 100वटा कुखुरा 1000वटा कुखुरा हालेँ, यति दानालाई खर्च गयो, यति खोरलाई, यति भाडा गर्दा मलाई 4 लाख रुपियाँ एक लटले फाइदा भयो। कुखुरा म 4 पटक निकाल्छु, 4 चौको 16 लाख रुपियाँ नाफा भयो भन्ने प्रचलन धेरै छ। यो भनेको क्यालकुलेटर र गणितीय अङ्क। अनि अर्को भनेको तपाईँको हामीले जस्तै 5 रोपनी जग्गामा गोलभेडा खेती गऱ्यौँ, गोलभेडा खेती गरेँ मैले वार्षिक 10 लाख कमाएँ भन्ने खालको त्यो पनि छ। तर भने जस्तो सजिलो चाहिँ जुनैसुकै पनि कृषि खेती गर्न सजिलो छैन।
छैन।
किन भन्दा मान्छेलाई ज्ञान, सिप, प्राविधिक कुरोहरू अनि उन्नत बिउ मलहरू छनौट गर्न सबभन्दा ठुलो कुरो हो।
हजुर।
जब तपाईँको ज्ञान, सिप, उन्नत मलहरू, बिउहरू जब हामीले छनौट गर्न सक्यौँ त्यसपछि मात्र हामीले अब क्यालकुलेटरको जस्तो हिसाब डबल भएर जान सक्ने अथवा नजान सक्ने पछिको कुरा हुन्छ। त्यो
तपाईँको चाहिँ खर्च कटाएर मोटामोटी वार्षिक कति आम्दानी हुन्छ?
हामीले खर्च कटाएर वार्षिक तपाईँको महिनाको लाख जति कमाउन सक्ने स्थिति चाहिँ आउँछ। सबै खर्च सर्च कटाएर सबै हाम्रो साथीभाइहरू दाइभाइहरूलाई दिएर लाख जति जस्तो 10 लाख 12 लाख रुपियाँ वर्षको कमाउन सक्ने अवस्था छ।
हजुर। वर्ष।
किन भन्दा खाडी मुलुकहरू जापान जानुपर्ने, दुनियाँ जानुपर्ने अवस्था चाहिँ लाख कमाउन जानुपर्ने अवस्था छैन।
तपाईँको यहाँ फर्ममा जति पनि साथीहरूले काम गर्नुहुन्छ उहाँहरूको चाहिँ कसरी स्यालेरी हुन्छ कि कस्तो छ तपाईँ?
होइन, हामी यो फर्ममा काम गर्ने लगभग 12 जना जति छौँ, सबै हामी आफै नै रिलेटिभ हौँ। कोही आफै हामी सञ्चालक हौँ भने कोही हामी आफै हौँ, कोही श्रीमती हो, कुनै भाइ छन्, कुनै नाति छन्, कुनै भान्जा छन्। हामी जति आउँछ नि, यसलाई हामी डिभाइड गरेर सबै आफूले कहिले कहिले खर्च गर्ने, कसको के आवश्यकता भयो त्यो उ गर्ने हो, खर्च टार्ने हो। हाम्रो
अनि सन्तुष्ट हुनुहुन्छ उहाँहरू?
सबै सन्तुष्ट छन्। हामी 2 वर्षदेखि
होइन, मलाई चाहिँ अलिकति मैले बढी दुःख गरेको छु, मलाई चाहिँ अलिकति बढी दिनुभयो हुन्थ्यो भन्ने त्यस्तो कसैको गुनासो आउँछ होला नि कहिले?
होइन छैन, अहिले हामी लगभग 9 जना जति यहाँभित्र छौँ। 9 जना जतिकै हाम्रो टिम काम गर्दाखेरि पनि मल बोक्नु पऱ्यो सँगै, पैसा आयो भने पनि यति पैसा आयो ल यति यति लगाउँ, यस्तो गरौँ भन्ने खालको हामीले सबै गरेको छौँ। अहिलेसम्म सबैजना हामी 9 जनाकै टिम नै सन्तुष्ट छौँ,
सुरुदेखिबाट तपाईँहरू 9 जना अहिलेसम्म एउटै टिममै हुनुहुन्छ होइन?
एउटै टिममा छौँ हामी। सुरुमा पनि 9 जनै थियौँ, अहिले पनि 9 जनै छौँ र भोलिको दिनमा पनि 9 जना नै हुनेछौँ क्या हामी।
भनेपछि तपाईँहरूको एक किसिमको आत्मीयता राम्रो छ भनौँ होइन?
छ छ छ हाम्रो आत्मीयता अहिलेसम्म राम्रो, बलियो, समृद्ध छ।
जस्तो अब नयाँ जुन पुस्ताहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, अब टमाटर खेतीमै केही गरौँ भनेर लाग्ने, उहाँहरूको लागि चाहिँ तपाईँको विशेष गरी सुझाव के हुन्छ?
होइन, नयाँ पुस्ताहरूलाई एउटा के भन्न चाहन्छु भने युट्युबमा अघि तपाईँले भने जस्तै क्यालकुलेटर ट्याक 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 हानेर वर्षको 5 लाख कमाइ भयो, ट्याक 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 हानेर 20 लाख कमाइ भयो भनेर सोचेर आउनुभयो भने त एकदम नराम्रै छ।
हजुर।
तर काम गर्दाखेरि हिलो लाग्छ, धुलो लाग्छ, कहिलेकाहीँ अप्ठ्यारो हुन्छ, कहिले बोटाइ मरिदिन्छन्, रोगै लागिदिन्छ। यो सबै कुरो पहिचान गरेर उहाँहरूले आउनुभयो भने कृषि पेसामा सबै युवाहरूले विदेशी नै हाल्नुपर्ने अवस्था छैन।
कति वर्ष चाहिँ धैर्यता गर्नुपर्छ त?
वर्ष नै धैर्य त तपाईँको त यो
होइन, जस्तो कि अब मानौँ अब सुरुवाती वर्षमा तपाईँको व्यवसाय घाटामा गयो, अब होइन म व्यवसाय छोड्छु भन्ने पनि धेरैजना हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
ए होइन, उहाँहरूले सुरुमै 6 महिनामै व्यवसाय छोडेर घाटामा गयो भनेर जुन छोड्नुहुन्छ नि, उहाँहरूले ज्ञान नपाएर त्यो गरेको हो।
हजुर।
किन भन्दा यो त वर्षमा 4 पटक लगाउनु बाली क्रप रोटेसन गर्न सक्ने स्थिति हो कि एक बालीले तपाईँले घाटामा गए पनि तपाईँको अर्को बाली त अझ 3 बाली छँदैछन् नि, हाम्रो 3 बालीले उठाउँछ
जस घाटामा गइहाल्यो भनेर आत्तिनु पर्ने स्थिति हुँदैन।
छैन। हामीले घाटामा गयौँ, ओहो के गर्ने होला भन्ने खालको अवस्था छ, केही पनि छैन यसमा। हामीले यो सिजनमा घाटामा गयौँ पनि अर्को सिजनमा त हामीले डेफिनेटली उठाउन सकिन्छ।
दिपाइलको गडी बन्नी है देखी दो पारी, दिपाइलको गडी झुल्क मैना चढी, हिउँचुली घाम झुल्क्या झन, झुल्क मैना चढी, झुल्क मैना चढी, हिउँचुली घाम झुल्क्या झन, झुल्क मैना चढी। पैया गुडा लाग्या बम्बई जान्या रेलगाडीका, पैया गुडा नि लाग्या, अब सुसान लाग्या नेपालका डाँडा खोला, अब सुसान लाग्या, अब सुसान लाग्या नेपालका डाँडा खोला, अब सुसान लाग्या।
गीत त मिठो गाउनु हुँदो रहेछ नि त। अनि
कहिलेकाहीँ अब आफ्नै सुदूरपश्चिमको गीतहरू हो सर होइन, गाउन मन लाग्छ, गाइन्छ, त्यही हो।
तपाईँको नाम चाहिँ के पर्यो?
मेरो नाम चाहिँ डम्बर कुँवर हो सर होइन, घर चाहिँ अछाम, मामाले भनिहाल्नुभयो, अछाम साफेबगर नगरपालिका वार्ड नम्बर 13 बाब्ला।
हजुर। सुदूरपश्चिमेली भाका त एकदम गुनगुनाइरहनु हुँदो रहेछ है।
हुन्छ, धन्यवाद सर। त्यही हो, अब गाउन मन लाग्छ कहिलेकाहीँ होइन, सुर त त्यति राम्रो छैन, अब गाइन्छ, त्यही हो।
कहिलेकाहीँ यो गीत गाइरहँदाखेरि आफ्नै सुदूरपश्चिम पुगेको जस्तो लाग्छ तपाईँलाई?
लाग्छ सर, लाग्छ। डाँडा पाखाहरू बच्चामा जुन स्कुलमा पढ्थ्यौँ, जुन हामी बाख्रा गोरुहरू चराउन जान्थ्यौँ, साथी सङ्गीहरू होइन, कोही पुलिस छ, कोही कता छ, कोही देश विदेश छ होइन, अब त्यही हो।
हजुर। साथीभाइको याद चाहिँ कतिको आउँछ तपाईँलाई?
यादहरू आउँछ सर, अब त्यही होइन, साथीभाइ पनि धेरै क्याटेगोरीको हुन्छ होइन, कोही चाहिँ राम्रो हुन्छ, कोही नराम्रो हुन्छ होइन, अब त्यही हो।
अहिले त तपाईँ सुदूरपश्चिमबाट यता धेरै पर आउनुभएको छ, गाउँघरको याद कतिको आउँछ?
हजुर, गाउँघर त आउँछ सर, गाउँघरको याद आउँछ। अब त्यही हो, साथीभाइहरू, आमा बुवा होइन, सबैको याद आउँछ। अनि त्यहाँ अब सिजन सिजन अनुसार विभिन्न किसिमका कामहरू, विभिन्न किसिमका चाडपर्वहरू भइरहेको छ नि त दसैँ होइन, त्यो भएर अब आउँछ भनौँ न, यादहरू आउँछ।
आमा बुवाले के भन्नुहुन्छ हजुरलाई यो कृषि पेसा गरिरहँदाखेरि?
अब बुवा मम्मीले त के भन्नुहुन्छ भन्दाखेरि अब जीवनमा आफूले के गर्ने भन्ने कुरा आफूलाई थाहा हुन्छ होइन, हामीले यसो गर भन्नुभन्दा पनि आफूलाई के गर्न मन लाग्छ त्यही गर्नुपर्छ भन्नुहुन्छ। त्यही हो। म फेरि अब कृषिको विद्यार्थी पनि हो सर होइन।
हजुर
अब फेरि कृषिको विद्यार्थी हुँदा हुँदै मैले कृषि डिप्लोमा ठ्याक्कै गर्ने बित्तिकै यहाँ आएर यहाँ काम गर्ने अवसर पनि मिल्यो क्या। मामा नै हाम्रो कृषि प्राविधिक नै हुनुहुन्छ होइन, अनि यहाँ आएर काम गर्ने अवसर मिल्यो।
हजुर,
बिस्तारै अब मामाको योजना अनुसार हामी अगाडि बढेर कामहरू गर्ने भन्ने सरसल्लाह छ, त्यही हो।
भनेपछि घरमा नि खुसी हुनुहुन्छ।
घरमा सबजना खुसी छ, त्यही हो। घरमा सबैको साथ सपोर्ट छ, सबजना खुसी छ, त्यही
तपाईँ कृषि प्राविधिक पनि भन्नुभयो होइन?
हो। मैले कृषि डिप्लोमा गरेँ सर।
ए, डिप्लोमा गर्नुभयो।
डिप्लोमा गरेर लगत्तै मेरो डिप्लोमा फाइनल हुने बित्तिकै मैले यहाँ आएर काम गर्ने अवसर मिल्यो।
त्यसपछि त तपाईँले जागिरहरू पनि पाउनुहुन्थ्यो होला, फेरि व्यवसायतिरै आउनुभएछ।
जागिर यसो सर, अघि नै भनिसक्नुभयो मामाले होइन, जागिर भन्ने कस्तो भन्दाखेरि मैले कृषि पढिसकेपछि जागिर गरिसकेपछि म मात्र जागिर गर्ने भएँ, मलाई मात्र जागिर भयो होइन। जस्तै अब घरकै कुरा गर्दाखेरि नि मम्मी बुवाहरू अरू खालि त्यस्तै त्यस्तै बसिरहनु भयो, मैले यहाँ काम गरेँ भने बुवा मम्मी सबैलाई काम पनि गर्न पायो होइन, सबैलाई रोजगार पनि भयो। अनि फेरि कस्तो भन्दाखेरि राम्रोसँग आफूले काम गर्न सक्यो होइन, राम्रोसँग गर्न सक्यो भने जागिरभन्दा राम्रै कमाइ छ भनौँ न, त्यही हो। त्यही भएर अब कृषि नै गर्ने भन्ने प्लानहरू भयो।
तपाईँ कृषि प्राविधिक पढ्दै गर्दाखेरि प्र्याक्टिकल तपाईँहरूको कतिको हुन्थ्यो?
प्र्याक्टिकल त कृषि यसो हुन्छ, टेक्निकल लाइनमा प्र्याक्टिकल सबैमा बढी नै हुन्छ सर।
हजुर
काम नै प्र्याक्टिकलको कस्तो हुन्छ भन्दाखेरि अब टेक्निकल लाइन पढिसकेपछि
हजुर,
के अरे प्र्याक्टिकल्ली कुराहरू धेरै थाहा हुनुपर्छ। यदि थाहा भएन भने धेरै गाह्रो हुन्छ, भोलि फिल्डहरू गर्दाखेरि गाह्रो नै हुन्छ। जस्तै अब सामान्य कृषकहरूले मलाई पनि क्वेसनहरू सोद्धाखेरि यो बालीमा यो रोग लाग्यो, यस्तो भयो सर, कसरी लाग्यो, के भयो भन्नुपर्दाखेरि मलाई प्र्याक्टिकल्ली नलेज नभयो भने त मलाई गाह्रो भयो नि त।
कहिलेकाहीँ जानुभएको थियो तपाईँ पढ्दै पढ्दाखेरि त्यसरी
पढ्दै पढ्दाखेरि त्यति प्र्याक्टिकलमा त गइयो सर होइन, अब
किसानको वास्तविक किसान भएको ठाउँ पुग्नुभएको थियो?
पुगियो लगभग मैले 3 महिना डब्लुपी गर्दाखेरि 3 महिना अब गइयो भनौँ, त्यही असामै गरेँ।
हजुर, कस्ता समस्याहरू सुनाउनुहुन्थ्यो तपाईँहरूलाई?
समस्याहरू त अब त्यही हो, जुन अब बालीहरू गरिरहेको हुन्छन्, जुन कृषि बाली गरिरहेको हुन्छन्, त्यही सम्बन्धी क्वेसनहरू गरिरहेको हुन्छन्, यस्तो भयो सर के गर्ने होला भन्छन्। अब हामीले त्यही हो, यस्तो यस्तो गर्नुहोस्, हामीले थाहा पाएको कुराहरू भनिदिने त हो नि, यो औषधिहरू स्प्रे गर्नु, यो गर्नु गर्नु भन्ने त्यही हो।
जे होस् खुसी लाग्छ होला नि त अब त्यसरी जाँदाखेरि त होइन?
खुसी त अति धेरै खुसी लाग्छ सर होइन, खुसी त्यतिखेर लाग्छ, आफूलाई थाहा हुन्छ कि मैले यो पढेको राम्रो गरेर रहेछु जे होस् होइन, आफ्नै देशमा गर्न सकिने रहेछ, अनि फिल्ड स्कोप पनि धेरै राम्रो रहेछ भन्ने कुरा थाहा भइसकेपछि खुसी त त्यस्तै भइहाल्यो।
हजुर, अब हाम्रो देशै कृषि प्रधान देश छ होइन?
कृषि प्रधान देश होइन, खुसी त लाग्छ नै, त्यही हो।
तपाईँले मलाई एउटा कुरा चाहिँ के बताइदिनु पर्यो भन्दाखेरि हाम्रो सामान्य जो किसान हुनुहुन्छ उहाँहरूले बुझ्ने भाषामा स्वस्थ बोट भनेर चाहिँ हामीले कस्ता बोटलाई चाहिँ चिन्न सक्छौँ?
यसमा सर कस्तो हुन्छ भन्दाखेरि सुरुमा हामीले बोटहरू रोपिसकेपछि, रोपेको तपाईँको लगभग 17-18 दिनभन्दा बढीको भइसक्यो भने यसको पातहरू काट्ने काम सुरु हुन्छ।
हजुर हजुर
अनि यसमा सुरु सुरुमा कस्तो भन्दाखेरि तल तल सबभन्दा तलको पातहरू कुन हुन्छ अलिकति त्यो पातहरू काटिदिने, हुँदै गर्दाखेरि अलि ठुलो हुँदै गयो भने यसले दुईवटा मुनाहरू हाल्छ, अरू अरू मुनाहरू पनि आउँछ, त्यो चोर मुनाहरू भन्ने हुन्छ, यसलाई काट्दै जाने, त्यो देख्दाखेरि राम्रो हुन्छ, त्यसले त्यति राम्रो प्रोडक्सन दिँदैन, त्यसलाई काटिदिने।
हजुर हजुर
अनि त्यसपछि दुईवटा मुनाहरू राख्ने, मुनाहरू जाँदै गर्दाखेरि अब माथिसम्म पुग्यो भने यो माथि यस्तो जालीहरू हालिन्छ, अनि यसको माथितिर गयो भने एउटा मुना दुईवटा मुनाहरू हुन्छ, दुईवटावटा तिन चारवटा पनि राखिदिने, किन भन्दाखेरि भोलि यसले यहाँ बस्न पनि पाउँछ, यताउता झर्दैन।
हजुर हजुर
अनि आवश्यक अनुसार मलसल हालिदियो भने प्रोडक्सन राम्रै दिन्छ, राम्रै हुन्छ बोटहरू, त्यही हो। अनि अब अरू रोगी बोटहरू हेर्दाखेरि अब यस्तो पातको साइड साइडतिर जले जस्तो लेट ब्लाइट अर्ली ब्लाइट भन्ने हुन्छ होइन, अनि त्योहरू देखियो भने
जस्तो यो बोटहरू चाहिँ के भएको यो?
हो यो डडुवा लागेको यो भन्यो, यसलाई डडुवा लागेको भन्छ।
ए हजुर, अब यसलाई चाहिँ अब काटेर फाल्नु नै राम्रो हो कि अब कसरी रोकथाम गर्न सकिन्छ?
अनि त्यसपछि यस्तो यसलाई जति हुन्छ अब काटेर फालिदिने, अनि त्यसपछि यसमा विषादीहरू स्प्रे गरिदिने, त्यही हो।
हजुर,
स्प्रे गर्यो भने अब लगभग ठिक हुन्छ, त्यही हो,
त्यति गरेपछि हाम्रो बोट स्वस्थ हुन्छ होइन?
स्वस्थ हुन्छ। अनि स्वस्थ पातहरू पनि हामीले पहिचान गर्नु पर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि म एउटा पात तपाईँलाई देखाउँछु यहाँ होइन, अब यसलाई चाहिँ स्वस्थ पात मानियो, यहाँ कुनै किसिमको रोगहरू पनि छैन, यो भने स्वस्थ पात हो।
अरू रोगी पातहरू भने यस्तो देखिन्छ, यसरी नै पहिचान गर्न सक्नुहुन्छ। किसानले सुरुमा गर्दै गऱ्यो भने सुरुको बेला थाहा नभए भने बिस्तारै गर्दै गर्दाखेरि थाहा भइहाल्छ आफै नै, त्यही हो।
भनेपछि स्वस्थ पात जुन तपाईँले अहिले भर्खरै देखाउनु भएको छ, यो चाहिँ हाम्रो स्वस्थ पात हो।
हजुर सर, स्वस्थ पात हो सर,
यो खालको चाहिँ अब पातमा चाहिँ अब यसरी नै पात बिग्रेको छ भने चाहिँ यो चाहिँ अस्वस्थ भनौँ न, होइन?
अस्वस्थ पनि भयो, यसलाई नभयो भने चाहिँ अब ल्याबहरूमा लगेर रोग पहिचान गरेर त्यो किसिमको विषादीहरू हालिदिने, त्यही हो।
भनेपछि तपाईँहरू सबै आफन्तै हुनुहुन्छ है?
हजुर सर, हामी आफन्तै नातेदार सबैजना।
हाम्रो यता हुने सरहरू चाहिँ?
उहाँ चाहिँ मेरो मामा पर्नुहुन्छ, मामा भन्नाले हाम्रो मामाको चाहिँ साडुभाइ पर्नुहुन्छ होइन।
ए हजुर।
अनि उहाँ चाहिँ मेरो भतिज, उहाँ पनि भतिज, मामा घरको भतिज नाता पर्ने, नातेदार छौँ हामी सबैजना, त्यही हो।
ए सबैजना काम गर्नु हुँदो रहेछ है। सबैजना यसरी नै काम गर्नुहुन्छ मिलिजुली?
यसरी नै काम गर्छु। कुनै बेला धेरै कामहरू भयो भने अब उतातिर एउटा काम पर्छ, यतातिर एउटा काम पर्छ, त्यही भएर टाढा टाढा हुन्छ, त्यतिखेर अब अलिकति फरक लाग्छ। सँगै हुँदाखेरि सँगै काम गर्दाखेरि एउटाले एउटा कुरा गर्ने, अरूले कुरा गर्ने, हाँसो मजाक हुन्छ। काम गर्दा गर्दै कतिखेर 5 बजे कति बजे 6 बजे हामीलाई थाहा हुँदैन सर, त्यही हो।
हजुर।
यो पनि हाम्रै हो, यो धान लगाएको त्यो बाटो छेउसम्म।
ए यता भनेपछि त खाद्यान्नदेखि तरकारी सबै चिज हामी
हजुर,
सबै चिज त्यस्तो किन्नुपर्ने भनेको खालि नुन तेलहरू हो, अरू केही पनि किन्नु पर्दैन सर हामीले,
होइन किन्ने त क्या?
नुन तेल लुगा कपडा हो।
त्यही हो।
हजुर
अनि खानालाई धान पनि भइहाल्छ।
हजुर।
अब दाल अलिकति किन्नुपर्छ। अरू अब तरकारी त आफ्नै जमिनमा उत्पादन भइरहेछ।
हजुर। घर चाहिँ कतिचोटि जानुहुन्छ वर्षको?
घर कुनै आवश्यकता पर्यो भने, कुनै काम पर्यो भने मात्रै हो, नभए यतै हो।
हजुर। ए परिवार सबै यतै हुनुहुन्छ तपाईँको?
हामीले परिवार कसैले ल्याएको छैनौँ, दाइले ल्याउनु भएको छ।
हजुर। को को हुनुहुन्छ तपाईँको परिवारमा?
मेरो परिवारमा आमा हुनुहुन्छ, अनि दाइ, अनि 3जना बच्चा बच्ची छन्।
हजुर हजुर। कहिलेकाहीँ घरको न्यास्रो लाग्दा जाउँ जाउँ जस्तो लाग्छ होला नि?
होइन, त्यो त अब जाउँ जाउँ भनेर लागे पनि अब जाने त्यस्तो कामले
कहिलेकाहीँ यहाँ काम गर्दाखेरि दिक्क लाग्यो होइन, घरतिरै गएर काम गर्नु पर्ला जस्तो फिल आउँछ कहिले?
आउँदैन, त्यस्तो हुँदैन।
आउँदैन है। हुन त अब सबैजना तपाईँहरू आफ्नै ठाउँको हुनुहुँदो रहेछ होइन?
आफ्नै हो। हजुर हजुर, आउँदैन त्यस्तो,
जे होस् रमाइलो हुन्छ नि त आफ्नै ठाउँको, सबैजना आफ्नै ठाउँको भएपछि।
रमाइलो हुन्छ। अब मजाले गफ गरेर दिन बितेको पनि थाहा हुन्न, राति अब सुत्नै भइगयो।
अहिले मिठो सुदूरपश्चिमका भाका पनि सुनाउँदै हुनुहुन्थ्यो हजुरले।
ए हजुर सर,
अब एउटा सबैजना अब देउडा खेल्न त अब यहाँ नमिल्ला होइन, ठाउँको पनि त अलिकति अभाव छ हामीसँग होइन।
नमिल्ला। हजुर हजुर, अभाव छ।
अब देउडा जसै गरी नै एउटा हाम्रो सुदूरपश्चिमको सबैको मनमुटुमा बस्न सफल भएको एउटा गाना सुनौँ न त।
हुन्छ सर, हुन्छ सर। हे बेलायती साबुन जसो बन्छौरको रिठो, बेलायती साबुन जसो बन्छौरको रिठो, जिउडालपन क्या मिल्याएको बोली कस्तो मिठो, म त राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा, राइजुमा झुमा क्या मस्क्याकी छौ राइजुमा। हे जोबन राम्रो बैंसले बाल राम्रा तेलले, जोबन राम्रो बैंसले बाल राम्रा तेलले, कैठौर उज्यालो गर्यो बान्नीका बेलाले, म त राइजुमा झुमा क्या मच्क्याकी छौ राइजुमा, राइजुमा झुमा क्या मच्क्याकी छौ राइजुमा। जे
सायरीहरू भन्नुहुन्छ?
म भन्नु
सायरी त्यस्तो केही छैन,
ए तपाईँहरू त धेरै रमाइलो गर्ने हुँदो रहेछ है, सधैँ यसरी नै रमाइलो गरिरहनुहुन्छ?
हो। ए यसरी नै हो, काम गर्दाखेरि टाइम पास पनि हुन्छ, काम गरेको थाहा हुन्न नि त दिनमा।
हजुर।
अब टाइम पास हुन्छ उसरी काम सधैँ हामी लागिरहेको हुन्छौँ, काम गरिरहेको हुन्छौँ, गाइरहेको हुन्छौँ, आफ्नो उतातिरको पश्चिमको भाकाहरू गुनगुनाइरहेको हुन्छौँ, त्यही नै खुसी छ।
गुनगुनाएर हुन्छ। अब यहाँको तपाईँको अरूजना पनि हुनुहुन्छ काम गर्ने स्टाफहरू होइन, उहाँहरू हामीले गाउँदाखेरि नबुझे पनि रमाइलो चाहिँ लाग्यो है भन्नुहुन्छ क्या, त्यही खुसी लाग्छ कि।
हुन्छ हो।
अब लगभग बुझ्ने भइसक्नु भयो उहाँहरू पनि, उहाँहरू बुझ्थेन,
यतातिरको पहिले बुझ्थेन हामी आउँदाखेरि हाम्रो भाकाहरू के बोल्यो भन्थे, अहिले चाहिँ लगभग हामी सँगसँगै बोल्ने होइन, हाम्रो बुझ्ने भइरहेको।
बोल्ने बुझ्ने हुनुभयो, त्यो खुसीको कुरा पनि हो। किन भन्दाखेरि उता सुदूरपश्चिम बस्ने मान्छेहरूले यतातिर चाहिँ पूर्वको भाषाहरू बुझोस् होइन, यहाँको मान्छेले उहाँको भाषा बुझोस्, त्यसपछि हामी नेपाली हो भन्ने एउटा पहिचान भयो क्या।
एकदम एकदम।
पहिचान
सबैले सबैको भाषा बुझ्न सक्नु पनि एउटा राम्रो कुरा हो, कोही छैन पराई भन्ने कुरा हो कि सर, सबैले बुझ्नु पऱ्यो, त्यही खुसीको कुरा हो।
हिमाल पहाड तराई हामी कोही छैन पराई, होइन? यतिन्जेल हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
धन्यवाद हजुरलाई
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
पनि एकदम धन्यवाद।
हामीले यस्तो कामहरू गरिरहेछौँ भन्ने कुरा यो इन्फर्मेसन सबै ठाउँमा पुर्याइदिनु भयो, त्यसको लागि खुसी व्यक्त गर्न चाहन्छ हामी पनि। ए राईसल्ला धुपीका दौरा बलि नमस्कार, राईसल्ला धुपीका दौरा बलि नमस्कार, हेर्ने गर कृषि सूचना सबलाई नमस्कार, म त राईजुमा जुमा क्यामस क्याकी छौ राईजुमा, राईजुमा जुमा क्यामस क्याकी छौ राईजुमा। हस्, धन्यवाद सर।
दर्शकबिन, आजको कृषक कथाको बसाई तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो तलको कमेन्ट बक्समा त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईँ युट्युबबाट हेर्दै हुनुहुन्छ भने एक सब्सक्राइब र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने एक लाइक गरिदिनुहोला। अर्को साता अर्को विषयवस्तुको साथमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मको लागि कृषक कथाको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।